हाय, माथि नै नानी नुलाम्बु
तेरो चाहिँ ताई।
भोलि चाहियो त नि, पकाइ गर्ने।
चाहियो त। आयौँ है, आयौँ हामी त।
माथि हुलाउनु नि पनि।
जम्मु पनि त्यहीँ लगाइदिनु नि भयो त कमला दिदीको।
मैले कराईहरूसँग कि तलै आमामा आन्टीको कला त है सोही कुन त दाउन। ल मासु चाहिँ यहाँनिर रेडी गरिसक्नु भएको रहेछ। यो चाहिँ राँगाको मासु है यहाँनिर चाहिँ।
चाहिँ अघि एकछिन घरतिर गएको थिएँ होइन, सकिलाले भिडियो खिच्दै थियो। अब यहाँ चाहिँ तरकारी पकाउँदै हुनुहुँदो रहेछ उहाँहरूले होइन, राँगाको यो चाहिँ
अब यति काटिदिएको छ, अब हामीले बनाएको होइन, अब के गर्नु।
अहिले लड्छौँ।
गजब।
त्यसरी पकाउँ, अलिक पाकेको छैन भने त पानी लगाएर।
होइन, पाक्यो पाक्यो।
अलिक कुटक कुटक बनाउँछ।
हेलो साथीहरू, आज पनि नयाँ भिडियोको साथमा म सकिला आइसकेको छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले आज पुङ्खोमा बोजूको चाहिँ भोलि गुन्यु चोली छ होइन, अनि आज चाहिँ सगुनहरू पार्नुपर्ने हुन्छ। अनि सगुन पार्नको लागि चाहिँ हामी चाहिँ यहाँनिर जानलाई साथीहरूसँग रेडी भएर बसिरहेको छौँ। सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नुहोला भन्न चाहन्छु। ल
तर ऊ लगन दिदीले पाँडा धुनी मरो तेरो दाजु पठाइदिएन भन्छ। अब
ल
राजीको सुँगुर पनि अरे त नि, उसको
हजुर राजीको
उसको
अनि के भएर फेरि
कत्रो
सानो नि।
नाकदेखि बान लगाएको।
यतिखेर हुन्छ पनि
अनि ऊ चाहिँ त्यो भैँसी चाहिँ बनाउने रहेछ फुपू पारा।
अब बनाउँछ होला नि रागा हो कि पाँडी हो 2 वर्षको भयो अरे त,
ल
अरे
तर नबढेको पो।
ए
अब एउटा अङ्क यो भन्दा त्यो एउटा अलि
म चाहिँ जुठो भएर नधोइ यहाँतिकै छोडाएर जाँदैछु।
मेरो त बोजूले धोइदिनु हुन्थ्यो, तिमी काम बोजूलाई
ए
गरौँ पो छ त, बिहान बल्ल बल्ल पुऱ्यायो नि हाम्रो त।
छोडेर आएको।
गरौँ पो त हुन्छ, त्यो टपरी पनि हालिदिनु न त।
अनि मेरो 17-18 केजीको तौलु हुन्छ नि।
आरतीको टपरी मेरो चाहिँ इन्दिराले ल्याउँदैछ होला।
आरती स्पेक्टा त पम
त्यो उठ्दैन होला। ए कम हो
पाम हो पाम। एस
चिन्छु नि होइन, गोलमा लाउने दाजु चाहिँ। होइन भने मान्छेको सास गएर यहाँबाट लाउनु के गर्नु है, भरे यस्तो ल्याइदियो भन्छन् होला। यो डोका चाहिँ
तर हेर्ने त घरको त हेर्दैनन् नि।
हेर्दैनन् नि त्यो नाथे एउटा उमा डिउमा त के त्यति साह्रो यता गर्छन्।
म यो बोक्छु, अर्को बोक ल।
ल ल
अनि तेरो चाहिँ तेरो चाहिँ ताई
हाय माथि नै नानी नुलाम्बु
यो रक्सी
म बोकिदिन्छु।
पेमाले झन् उठिन्थ्यो।
ल अब चाहिँ हामी हेऱ्यौँ साथीहरू।
खै
त्यो केटलीहरू साँच्ची माथिकै लानुपर्ने, त्यो पनि सक्नुहुन्न होला नि फुपू।
हो र भन्नु
यो हाम्रो समाजको के फुपू, हिजो अस्ति ल्याउनु भएको भर्खर।
मेरो ऊ किचिन छ होला। ले बोक भाइ, ले बोक त।
ल अब चाहिँ हामी हेऱ्यौँ साथीहरू यहाँनिर है, रोटी पोल्नुपर्ने छ गएर कतिखेर हो है। यता सबैजना हिँडिराख्नु भएको छ है।
ओइले जान्छ अघि झार्नु भएको।
बिहान बटुल्नु पर्छ नि त। ए मिलन सर, अनि म बटुलिदिनु पनि फेरि रक्सी पकाउँदैछु, तल जाँड पकाउँदैछु है नानीहरू। हजुर बाजे के सामान लिनु झर्नुभयो?
भाँडाकुँडाहरू, चुलाहरू भोलि चाहियो त नि, पकाइ गर्ने।
ए चाहियो त। हाम्रो जङ्गली मेन बाजे धेरै पछि दर्शन पाइयो त हौ।
धेरै पछि के।
सासबाट साथीहरू उकालोमा है।
सबैले सिकेका छन्। यो के टनेल ल्याएको हो क्या?
प्लास्टिकै टनेल हो नि फुपू, त्यो
टनेल ल्याउने भन्दै थियो त।
प्लास्टिक जस्तो देख्दैछु त।
त्यो त हो कि टनेल ल्याउनु पर्छ होला दिदी भन्दै थियो।
टनेल भने सबैलाई काम दिन्छ नि त समाजको।
समाजमा हुन्न।
उकालोमा डिउ बोक्यो केटीले,
एहो गाह्रो छ।
के बोक्यो यसले लायो मलाई यहाँ
खै नानीको पोका के हो?
डिउ रे।
ए दियो रहेछ हौ। ओइ नानी धुलो नउरा न औ मूर्ख। दे मलाई त्यत्तिकै मास्टर ल्याइमा घाँटी।
ल ब्यानर पनि यहाँ चाहिँ तन्काइसक्नु भएको छ है बिहानै है।
पुङ्खुमा फुपूको, उहाँ चाहिँ मेरो फुपू पर्नुहुन्छ। ल फोन आएको आएकै छ है। हजुर
आयो
आयौँ है, आयौँ हामी त।
माथि हुलाउनु नि।
ड्यु अहिले भरेतिर हुल्दा हुन्छ त बाजे। हाम्रो बाजेलाई जिम्मा दियौँ है हामीले चाहिँ यहाँ टप्परीहरू पुरै लिएको सामान चाहिँ है। कहाँ राख्नुहुँदैछ बाजे? यहीँ राख्नुहुँदैछ मुनिबाट?
यहीँ राख्छु हजुर।
ढोका यहाँ तल है। ल यहाँ चाहिँ दुना गाँच्दै हुनुहुन्छ रहेछ है सबैजनाले। लु दुना
माइली यहाँ लुना होइन, यहाँ आउनु, यहाँ
म दाजु किन नि म चाहिँ गाँच्नु, अब रोटी पोल्नु, हामी त रोटी पोल्न आएको पो त दाजु।
यहाँ गाँस्नुलाई नि म गाँस्दैछु लुना भनेर चाहिँ डाउनु के त्यसरी यहाँ
ए म गाँच्छु दुना पनि। हजुर छोरी के छ लु घर जाऊ नजाने।
बुढो अति नै भयो।
हाम्रो दाजुको कला यहाँनिर हेर्नुहोस् है साथीहरू,
ल फेरि माइली
कला त यसरी देखाउनु पर्यो नि त, कला लुगा राख्नु हुँदैन नि त नि त दाजु।
पक्कै हो, हेर्नु न यसो ठ्याक्कैसँगले है।
त्यही त नि। यता हाम्रो बाजे छोङकाली बाजे हुनुहुन्छ।
सोमखाली बाजे हुन्न।
खतरा दिए है, खतरा हो बाजे।
चर्कै नि यो चिसो फेरि
ल
होइन हो नि त सोमखाली बाजे।
थियो हाम्रो भाउजूहरूले पनि गाँच्दै हुनुहुँदो रहेछ। यो चाहिँ मासु खानुको लागि हो कि के को लागि हो दाजु?
यो हजुर तरकारी, अब तरकारी भराइ अनि।
सबैजना गफ लाउँदै हुनुहुँदो रहेछ नि बाजे।
हो नि त भयो, गफ नलगाइ त हेर्नु नि कस्तो म त पेले
अनि त भयो पेल्लेल्लेल्लेल्लेले आफ्नो आफ्नो तालमा है गफ फेरि
हो नि। कि म पनि जाइदिउँ र बसिदिउँ।
बसिदिउँ बसिदिउँ। ल पिठो यहाँनिर चाहिँ रेडी रहेछ यहाँनिर है।
बहिनीको
हजुर
ल अब चाहिँ हामी रोटी पोल्न रेडी हुँदैछौँ साथीहरू यहाँनिर।
आज ढिलो भयो। तेल दिनु नि दिदीको, राखिदिनु है तेल।
लुडो कमाई
हस्।
जम्पु पनि,
अँ जम्मु पनि त्यहीँ लगाइदिनु नि भयो त्यो कमला दिदीको।
जम्पु कसको
कमला
जसको पनि लैजाऊ।
जम्बो त हुन्छ हौ बाजे,
अघि यही थियो
कहिले नि मलाई पनि उगाइदिन्छस् कि है।
रोटी निकाल्ने।
सिन्का सिन्का
भेट्यो को रहेछ?
पानी लाउनुपर्छ होला यो।
अँ पानी लाउनु पर्छ।
कहाँ तपाईँले पाल्नु?
म भित्र पार्ने, इन्दिरा तल सुँगुर खोर छेउमा, तल्लोपट्टि उयो फुपू। सुन न बाउ
भात खाएको त? भात यो भात खान्छ को होला?
दिनु नानी,
खाने भात
नानी सानो बनाउनु बजाउनु पर्छ। कत्रो बजाएको त्यो कि कहाँ हुले मैले कराईहरूसँग कि तलै? मैले त भित्र जोडिराखेको थिएँ आएको त।
कहाँनिर बनाएछ हौ तल?
के मिठो होइन।
बिहानै सुरु गर्नुभयो कि क्या आन्टीले चाहिँ क्या?
भर्खर नि अघि गर्नु भनेको ताई छैन, केही छैन, केही छैन।
ए यहाँ चाहिँ रोटी पोलिसक्नु भयो है हाम्रो आन्टीले सुरु गरिसक्नु भएछ। हामी चाहिँ भर्खर आउँदैछौँ। ए डेकी कुनामा आन्टीले रोटी पोल्नु हुँदैछ यहाँनिर है। तपाईँको त्यो ऊ चाहिँ अठाउने चाहिँ उयो उता पार्नुभएछ आगोपट्टि कि अप्ठ्यारो भयो तपाईँलाई अब?
होइन उतै ठिक छ कि अलि बाङ्गो भइहाल्यो अहिले हल्लियो क्या।
ए ए ए आमामा आन्टीको कला त है, सुई सुई हातले नै लाउनुहुन्छ तपाईँ चाहिँ?
अँ हातले त हातले नै लुलो भइहाल्छ।
हामी त डारुले।
के हाल्नु भयो हाल्नु भयो, लुलो न लुलो भइहाल्यो क्या।
ए अरू छ नि लुलो।
अँ।
ल।
अब आगो सानो गर्यो हो, छोटो हुन्छ, के अरे ऊ हुन्छ कि।
ए अन्त।
सेतो हुन्छ होइन।
हजुर।
मलाई एउटा झुम्रो ल्याइदिनु नि ल।
खोजेर।
हजुर।
ए हस्।
बाङ्गो भयो क्या, ताई बाङ्गो भयो, एकपट्टि भयो रोटी।
राम्रो पार्नु हुँदैछ त रोटी।
बिग्रिरहेछ, अस्ति जस्तो डोलो भएकै छैन। च्याप्पी भयो, तेल पनि थोर भइहाल्यो क्या।
अँ, तेल पनि सकिसके जस्तो छ है।
उता ऊ भयो नि त नि, यहाँ बाङ्गो भइरहेछ नि त नि, यसलाई यता घुमाउनुपर्छ। यता चेप्टियो, यता यो बाङ्गो भएर हो रहेछ, जुर्दैन होला नि।
जुर्दा रहेछ तपाईँलाई त।
भन्नु हुँदै थियो, आइपुगेँ। बाङ्गो भएर एकपाटे भयो नि त रोटी, त्यो ताई नै बाङ्गो भएर चाहिँ।
अँ, त्यही त। म झुम्रो ल्याइदिन्छु ल तपाईँलाई। पनेलो भएछ भन्नु हुँदै थियो, पल्लोपट्टि पनि त्यस्तै दुईवटा सिन्काले बनाउनु हुँदैछ अब। बिस्तारै। अँ, यस्तो पनेलो त।
भइजाँदैछ कि।
कताको घरबाट जाम पनि खाने बेला भयो।
ओ देवा, परिला देवा।
के चिप्ले दिएको कि के भन्नु? म त आफ्नै घुमाउनु थाल्छु।
कुन त डाउन बा धेर भयो।
दुईटा सिन्का तानेको रोटी त अब यतिको राम्रै हो है।
अलिक लुलो भएछ।
यता तेलहरू यतातिर होला नि।
झन् हाम्रो मामाले कुरै बुझ्नु भएन, किला दामले बोकेर गएर चाहिँ तल झरेर चाहिँ कुलोमा के।
गर्नुपर्छ तर म गराउँछु र
आफ्नो लागि हो त।
म जहीँ पनि पुग्छु, जहीँ पनि गर्छु, भरे पनि गएर म सबै नै गर्छु।
अब चाहिँ मैले पनि यहाँभित्र बनाउनु पर्ने छ है, के अरे पोल्नु सबैले बारिसक्नु भयो, थालिसक्नु भयो। सुरुहरू।
रोटी मुयनको नातिनी।
ज्याउ कमाई।
रोटी म बेला साउ।
लिसाउ मलाई। हान्डे तानी तानियानको हेल।
बल्ल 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 सङ्गीत तानिएको हट्टाङका या या या।
सु। ए।
सङ्गीत हट्टाङका होला।
कस्तो हौ बुढी, अस्ति फोन गरेको त राम्रै, म चाहिँ नसुनेको हो कि?
कहाँ?
बाजे आएको होइन बोजू भन्छु है। हग्या त्यहाँको नजिक छ अहिले भेट्छ।
काटेर कान होला, मलाई पो उस्तो देख्छ होला।
रोटी पोल्नु जाउने बिहान।
धेरै पर्दैन कि हाम्रो धेरै दुला पनि नपर्ने, तर भोलि के केमा मात्रै यो गरेको।
कस्तो चुरी गयो रोटी त। अँ, तेरो ठिकै छ दिदी, यतिको।
त्यो भयो त हौ साथीहरू। रोटी। भेट्नुभयो?
छैन अरे अब बनाउने काम छैन अरे।
अचार को होला? टमाटर, ए टमाटर अरे चना मटर होला। चना मटरको त बिग्रिहाल्छ धुले हुन्छ।
भोलि बनाउने।
धुलेहरू भने चाहिँ रोटी पोल्नु त बुढी मान्छे एकचोटि कस्तो हुन्छ? आउनु त दाजुले घ्यारिरहनुहुन्छ। आज रोटी नै हुँदैछैन, हेर्नु न यस्तो हुँदैछ।
सकिलो रोटी पार्नुहुन्छ झन् यस्तो।
अलिक राम्रो भएन र के मैले पार्दाखेरि कि तपाईँले पार्दा अलिक सप्रिन्छ कि भनेर नि ट्राई गर्नु लागेको त।
मैले पनि खोइ राम्रो हुन्छ त्यस्तो।
बुढी मान्छेले त झन् के खालको पार्नुभयो त्यो।
यस्तो हो त संसार, हेर है त्यहाँ। फेरि हेर त एकचोटि। गिलासलाई तल्लो गिलासलाई ठिक्क एकचोटि लाउँछु।
धुवाले कस्तरी उयोमा त भाइ भएन। मैले जति पनि झन् बुढीले त बिगारेर हो, बिग्रियो है,
होइन भट्ट भएन, बिग्रिएर
खत्तम पारिन् आमैले।
हातले गर्दा त्यति लाउँछु नि, त्यति लाउँछु।
खाँदा हुन्छ राम्रै छ त।
ठुलो पो त
सुक्की मरेको हो
झुन्डे मरेको भएको त त्यो झुन्डी मरेको
बिमारले मरेको भए पो हो त, झुन्डी मरेको।
यहाँ छ त फलामै
अनि
रमिलामा खाइनिको
यहाँदेखि लाँदा भयो त।
भाउजू रोटी खानु हुनुहुन्छ अरे, उसले विश्वकाले बोलाउनु हुँदैछ भन्छु। नखाने अरे अब सुन्दै छैन र हामी फेरि खाएन नि त। पनिर पनि बनाएर
रोटी खानुहुँदैछ यहाँ हाम्रो बोजू र बाबुजी चाहिँ। रोटी आज पनि हामी नै खाने हो, भोलि पनि हामी नै खाने हो त।
हामीले नै खाने।
हामी अगाडि पो त पाहुना दिने त नि। ल सबैजना यहाँनिर यागनमा हुनुहुँदो रहेछ।
फेरि गइरहेको छ, फेरि आइरहेको
ल मासु चाहिँ यहाँनिर रेडी गरिसक्नु भएको रहेछ। यो चाहिँ राँगाको मासु है। यहाँनिर चाहिँ के सुँगुरको त देख्दै छुइनँ त मैले त।
ल दर्शकबिनहरू, म पनि आइपुगेँ यहाँनिर चाहिँ। अघि एकछिन घरतिर गएको थिएँ होइन, सकिलाले भिडियो खिच्दै थियो। अब यहाँ चाहिँ तरकारी पकाउँदै हुनुहुँदो रहेछ उहाँहरूले होइन। राँगाको यो चाहिँ चेनमासा, हाम्रो गाउँको भाषामा चेनमासा फर्नेसी भन्छ होइन। फर्नेहरूले चाहिँ त्यो चिर्ने काट्नेहरूको भागी भनेर यो प्रसादको रूपमा फेरि बाँडी खाइन्छ होइन। अघिभन्दा अघिल्लो पार्ट भिडियो पनि मैले भनिसकेको छु। हाम्रो चाहिँ जे गरे पनि यो दिन हो। पाको पाको धरो पाक्दै रहेछ है।
अब यति काटिदिएको छ, अब हामीले बनाएको होइन, अब केटाहरूले बनाएर दिनु पर्ने।
यत्रो कराएको मासुले कति घर खान्छ?
यत्रो त टन्नै खान्छ।
40 घर। यहाँ 40।
ठिकै छ। यो चाहिँ एकदम रेसिपी बनाएर दिने हो केटाहरूले। टमाटर नलिएको हुनाले खल्लो भएछ अलिकति।
अँ अदुवा चाहिँ हो कि यस्तोमा?
के अरे? अदुवा त लगाएको।
जोखियो मासु कति जस्तो पुग्यो नि?
112 केजी यहाँको 112 यहाँ राँगा पुगेन त्यत्रो त।
बोसो खाँदाखेरि बोसो मजा लाग्छ।
सुँगुरको त फेरि बोसोले खास असर गर्दैन नि।
दामी पाकेछ यार मासु त।
गजब।
बफ हो बफ।
ठिकै हाल्यो है त्यो।
देऊ न बुढोलाई।
धेरै खाने भने त यहाँ साथीहरू सब।
उ त सामान अहिले लड्छौँ।
गजब।
एकदम राम्रो राम्रो पकाइ।
यो दुई दुईजनाको ग्रुपमा त्यहाँ।
गफ हो।
खोइ उता पोर्क त उयो
दिवाज काकाले
गजब चाहिँ तर पनि यो फेरि
खतरा दिनुभयो। मासु गर्नु आउने न।
भर्खर होइन नि।
निना खायो।
खोर ए नुन चाहिँ ल्याउनु आएको म।
पानी लिएर आऊ त, यहाँदेखि भाँडा थिए अलिकति।
पाकेको छैन त हौ।
पाक्ने पाक्यो के?
अहिले त्यसरी पकाउँ, अलिक पाकेको छैन भने त पानी लगाएर।
होइन, पाक्यो पाक्यो।
हाम्रोमा त काँचो काँचै हुन्छ त।
मेरो पकाइ के?
काठमाडौँ बस्दाखेरि ऊ खानु भएन कचेला। अनि कचेला झन् कस्तो काँचै हो।
मासु खाउँ त दर्शक बिन्दु मासु।
नुन कहाँ छ त?
आउन बुढो मान्छे।
त्यो छ त त्यहाँ अघि लिएको बट्टाको।
हजुर हजुर भाउजू खानु भने आउनु न।
बिस्तारो खानुपर्छ, बिस्तारो।
बिस्तारै अँ।
कति मिठो रहेछ यो मासु लाने कि। तातो तातो पर्छ।
के अरे मिलन सर खुट्टामा।
चलन यस्तो छ पहिला।
त्यो त हाम्रो संस्कारमा कालो कराईमा लग्यो है त।
कालो कराईमा।
यस्तो खाल।
त्यसो लाग्यो।
भरे खानेले दिने हामी। केटा आउनु त हुन्छ। यता केटाहरू आउन। ए मासु।
म त फेरि एकछिन गयो।
भुटान भएछ भन्छ।
उहाँहरूलाई यसो चम्ची चाहिँ दिएको भए हुन्थ्यो पाहुना।
यहाँ पाहुना।
यी गिलास यहाँ छ त्यो।
चम्ची आयो।
माथि धडे खोला पुगेर भए पनि पचेर आउँछ। माथि धडे खोला।
भोटे मारे मासु मारे।
अहिले खान्छु, अहिले भरे हुन्छ।
जेक्स उनको जेकेक साह्रो न साह्रो भन्छ र नि। नानीहरू कताको खान्छ होला, नलाउनु पनि खाँदैन। यो कप के पकायो साथीहरूले?
माटोमा त अनि उनी नदिने अरे, खाँदै नदिने अरे।
पनि बाक्लो भयो नि, अझ गाह्रो छैन भैँसीले एक मुठी दुध दिनु त, एक सिर्का दिनु त।
मासु त
त्यो तैँले ल्याएको मै
अहिले अघि एक हामी पार्नु तपाईँ आउँदाखेरि हामी पारी लिएर आएको।
दुईजना
अनि त्यो त अनि ऊ पो बनाउनु गएको
त भनाइको त
होइन, तँलाई मरेकै थियो अनि
कता
पाँडा साँच्ची बनायो साथीहरूले?
कहाँ बनाउने?
भएको बनाउँछ होला मान्छे।
यस्तो राखा खान्छ र पाँडा बनाउने मिलन सर।
होइन, माछा टोलमा छ त मान्छे थुप्रै।
बेला बेलामा यस्तै हो होइन?
साग भयो त नि अलिअलि साग।
साग भयो त।
अझ हेरौँ न तलतिर गएर के कसो छ।
कता अनि त्यहाँ थियो।
कसले लगाएको त अनि? के केटाको के कुरा जस्तो यति ठिक नि है।
यो चाहिँ यसो गर्नुपर्छ क्या, भुट्नु पर्ने, त्यो झोल खाना पठाएर लगाइदिनु।
फेरि त्यस्तो भए त फेरि तर यतिर कहाँ पुग्छ मान्छे त्यस्तो भए त फेरि।
होइन, एकछिन भुट्यो झोल आउँछ, खनाइदिएपछि यस्तो रसिलो हुन्छ। हामी त्यसो गर्छौँ।
हो नि।
मासु तयार।
मान्छे त गएन भने पनि लानुपर्छ, प्रचार गर्नु पर्यो, भिडियो बनाउनु पर्यो, दुनियाँ बनाउनु पर्यो, हाम्रो ठाउँको सबैले फेसबुकमा हाल्नु पर्यो,
सिधा अलि बसाउन हामीले।
गाडी पुग्ने
हुँदैछ होला 2-3 हजार, त्यहाँ 10,000। फाइदा त सबैलाई, सिकारीदेखि लिएर फाइदा हुने भयो।
पाहा मार्नेलाई पनि फाइदै भयो, पाहा पनि बिग्रिने भयो, कोदोको ढेँडोदेखि लिएर
बनाएर अहिले चाहिँ यिनीहरूले तपाईँलाई के चाहिन्छ दिन्छु भनेर जितेर गयो भने दिँदैन। मैले यहाँ गाउँपालिकै नेचर हेर्दैछु, बरु पहिला धुर्बे बजेट हाल्थ्यो धुर्बे ठिकै छ, सांसद पाइगयो एमाले।
त्यहाँ रोड पुग्छ नि, त्यो रोड पुगेर कहाँ एरिया त्यहाँ चाहिँ आएर बरु।
भैँसीको भुँडी हो, दामी छ। तपाईँहरूको आफ्नो भोट छँदैछ, कसैले हो नि, नहुनेहरू चाहिँ छिटो गयो।
अब के लाउनु मिल्दैन हामीले चाहिँ।
बुढोले मान्छेले सुँगुरको मासु खतरा दिने हो क्या।
अब राई पछि सुँगुरको मासु बिना नहुने।
है।
लिलाइट छैन तिम्रो?
लिलाइट थियो, ल्याइएन। अघि दिउँसै आएको।
चिल्लो रह्यो।
यहाँको खाने नै चिल्लो हो नि।
के हो, कसलाई लगिदिनु पर्ने?
कलभेनाको पोलिथिन हो क्या?
कलभेना आउनु भएको छैन अहिले। कलभेना घर कहाँ हो भनेको अस्ति देवन दाजुले चिन्नु भएन अहिले। को रहेछ, म त चिन्दिनँ भन्नुभयो, भरे त्यही बाटैमा रहेछ। आज त्यही सुतेको, बेलुकै झरेको।
बेलुका झरेको।
अनि एक्लै माथि दिदी तल झरिहाल्नु।
एकछिन एकछिन।
ठिकै छ, खानुपर्छ भाइ, होइन सपना।
नखाने पुसै तपाईँ नखाने?
चिल्लो बढी भयो कि? आमा धेरै त फेरि खानु कहाँ सकिँदैन हौ।
अथवा
मैले पऱ्यो भने त नि होइन, यहाँ अब सामदाम दण्ड भेदको कुरो छ नि त।
के गर्नु र
अमिलो छ दिदी कि गुलियो छ? अमिलो छैन होला अहिले हिउँदा त।
गुलियो न गुलियो छ।
गुलियो हुन्छ। ए मसिङ दाइलाई दिउँ न भात। ए ऊ मनसिङ बुढो।
खोइ त कोही छैन यहाँ।
को छ र?